राप्रपाकी सांसद खुशबु ओलीले अर्थ मन्त्रालयको आन्तरिक छानबिन मात्र पर्याप्त नहुने भन्दै अर्थ मन्त्रालयमाथि पटक पटक उठ्ने प्रश्नहरूलाई गम्भीर रूपमा लिएर उच्चस्तरीय वा उपसमिति मार्फत निष्पक्ष छानबिन गर्नुपर्ने बताइन्। उनका अनुसार यस्तो छानबिनले सुशासन र पारदर्शिता मजबुत बनाउन सहयोग गर्नेछ।
अर्थमन्त्रीज्यूले पहिला पनि यो प्रसङ्ग उठाइसक्नु भएको छ। आफ्नै मन्त्रालयले गर्दाखेरि छानबिन गर्दा सुनपानी हालेर छर्केको जस्तो मात्रै हुने भएकोले म चाहिँ के निवेदन गर्न चाहन्छु भने सार्वजनिक लेखा समितिले पनि एउटा उपसमिति बनाएर हामीले यस विषयमा यो सधैँभरि हरेक पटक अघि सचिवज्यूहरूले भने जस्तो अर्थ मन्त्रालयमा चाहिँ यस्ता किसिमका आक्षेपहरू लागिराख्ने भएको हुँदा एकपटक चाहिँ यी विषयहरूमा उच्चस्तरीय समिति गठन गरौँ वा चाहिँ हाम्रै समितिको उपसमिति गठन गरेर यो मलाई लाग्छ डेडिकेटेड भएर गर्ने हो भने 3 देखि 6 महिनाको समयमा यो 5 अर्ब जतिको जुन मैले डेटा यहाँहरूलाई प्रस्तुत गरेको छु यो चाहिँ सङ्कलन गर्न सकिन्छ जस्तो लाग्छ।
सांसद मनिष झाले बजेट घोषणापछि हुने नीतिगत अस्पष्टता र इबी आयात सम्बन्धी अनिश्चितताबारे स्पष्टता आवश्यक रहेको बताए। उनले सम्भावित अनियमितताका विषयमा छानबिन आवश्यक भए पनि अर्थ मन्त्रालयको कार्य सम्पादनलाई अनावश्यक रूपमा अवरोध गर्न नहुने बताए।
यसरी नै हामीले भिवाइडी गाडी मुस्ताङको कोरलाबाट जाँचपास भएको भन्ने हकमा पनि बजेटबाट भन्सार घटेको देखिन्छ। भन्सार घटेको छ, त्यसमा भनेको व्यापारीलाई घाटा भएको छ, राज्यलाई फाइदा भएको छ। त्यसको तथ्याङ्क हेरौँ हामीले। र यो परिवर्तन किन हुन्छ भनेर पनि हामीले जुन बैठकहरूबाट आएर हामीले प्रश्न सोधेपछि यसमा कतिवटा कुराहरू किन सच्याइयो भन्ने पनि प्रश्नहरू उठिराखेको छ। बजेटमा यो कुरा चाहिँ किन सच्याइयो?
अर्का सांसद खगेन्द्र सुनारले भने हालको बजेट कार्यान्वयनका बेला संसद वा समितिमा अत्याधिक विवाद सिर्जना गर्नु उपयुक्त नहुने बताए। उनले अर्थमन्त्रीको क्षमताप्रति विश्वास व्यक्त गर्दै कर्मचारी स्तरमा भएका सम्भावित त्रुटिहरू भएमा छानबिन गर्न सकिने, तर योजनागत रूपमा भइरहेको विकास कार्यलाई असर पार्ने गरी विवाद बढाउन नहुने बताए।
कि रोक्नु पर्यो, यति गते बजेट आउँदैछ, यति गतेबाट यता पाइँदैन है भन्न पर्यो, नत्र भने पानी पर्न लाग्दा कपडा उठाउने कुरा, बाहिर सुकाएको बिस्कुन उठाउने कुरा त स्वाभाविकै मान्न सकिएला यसलाई। त्यसैले गर्दा डाक्टर स्वर्णिमलाई मेरो अनुरोध छ र आग्रह पनि छ, कहीँ कतै नियतवश रूपमा गरिएको बदमासी छ भने यसमा छलफल गरौँ, तर यो बजेटको कार्यान्वयनको बेला छ, असारको 15 जस्तो चटारोको बेला छ, यो उत्पादन गर्नुपर्ने बेला, रोप्ने बेलामा संसद यही विषयमा लिएर किचलो गर्ने, समितिमा यही विषयमा लिएर किचलो गर्ने, संसारकै उत्कृष्ट एकजना अर्थविज्ञलाई अहिले हामीले अर्थमन्त्रीको रूपमा पाएका छौँ। अब अर्थ न अर्थको हामीले फेरि ल्याएर र्याख र्याख्ती पार्न सक्यौँ भने यसले देशलाई हित गर्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसैले दुईवटा कुरा स्पष्ट छ।
सुनारले नीतिगत अस्पष्टता भए त्यसलाई समाधान गरेर लैजानुपर्नेमा जोड दिए। बैठकमा बोल्ने अन्य सांसदले इबीमा भएको भनिएको कर छलीका विषयमा अर्थमन्त्रीको जवाफ मागेका थिए।